ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी आयौँ भन्ने कुरा बुझ्छु मैले, आयौँ भन्ने कुरा बुझ्छौँ। आउनु भएको छ कि छैन थाहा छैन, आउनु भएको छ या छैन थाहा छैन। ओके साथीहरू, हामीले चाहिँ एउटा क्लास नायब सुब्बाको कमान्डो क्लास गरिरहेछौँ। त्यो नायब सुब्बाको कमान्डो क्लास त्यो त्यही थाहा रहन्छ, त्यो टाइममा त्यही नै हुन्छ। र अर्को हामीले चाहिँ खरिदारको कमान्डो क्लास गरिरहेछौँ। अब आजदेखि हामीले के गरिरहेछौँ त भन्दा अब हामीले यो खरिदारको कमान्डो क्लास गरिरहेछौँ। अब यो खरिदारको कमान्डो क्लास भनेको कम्प्लिटली लेखन सिपमा आधारित हुनेछ। एज अ होल टोटल कुरा होलिस्टिक रूपमा हाम्रो के हुन्छ त, लेखन सिपमा आधारित हुनेछ। लेख्ने के, लेख्ने कति, लेख्ने कस्तो, त्यो कुरामा मात्र हामी के हुन्छौँ त, केन्द्रित हुनेछौँ। अब यो खास चाहिँ फर्स्ट पेपर भनेको त खास तपाईँको ढोका खोल्ने मात्रै हो। ढोका खोल्यो त्यसले, फर्स्ट पेपरमा तपाईँ पास हुनुभयो, त्यो ढोका खोल्यो, सक्यो, त्यसले ढोका खोल्यो। तर तपाईँको प्रतिस्पर्धा अब कहाँ हो त? प्रतिस्पर्धा चाहिँ कम्प्लिटली सेकेन्ड पेपरमा। अब सेकेन्ड पेपरमा तपाईँको चाहिँ दमदार प्रतिस्पर्धा भयो भने तपाईँ पास, तपाईँको कपी सफल। र तपाईँले प्रतिस्पर्धा गर्न सक्नु भएन भने फर्स्ट पेपर मात्र पास भएर चाहिँ हुँदैन। तैपनि फर्स्ट पेपर पास गर्नुभएको छ, पास गर्ने अवस्थामा पुग्नु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। किनकि फर्स्ट पेपर नै पास गरेन भने, ढोका खोल्दै खोलेन भने ढोका घरभित्र के छ थाहै हुँदैन। अब घरभित्र पस्ने भनेको वास्तवमा चाहिँ सेकेन्ड र थर्ड पेपरलाई के गर्ने हो त, मजाले मजबुत तरिकाले अगाडि बढाउने हो। राइट, यो कुरा भयो। सेकेन्ड पेपर चाहिँ अब भर पर्ने केमा हो त भन्दा सबभन्दा राम्रो कुरा त लेखन सिपै राम्रो हुनु पर्यो। लेखन सिप नै के हुनु पर्यो त, एकदमै दमदार हुनु पर्यो। लेखे भनेर मात्र हुँदैन, लेखे भनेर मात्र हुँदैन। कति लेख्ने, कसरी लेख्ने, के लेख्ने। लोकसेवामा हामीले जानेको लेख्ने होइन, मागेको लेख्ने हो। लोकसेवामा तपाईँले जानेको लेखेर हुँदैन, जानु त के के जान्नु भएको छ जान्नु भएको छ, तर लेख्ने के हो त, मागेको लेख्ने हो। र लोकसेवामा जति पायो त्यति लेख्ने होइन, ठिक्क लेख्ने हो, अङ्क भारको आधारमा लेख्ने हो, समयको पाबन्दी जति छ त्यति लेख्ने हो। मैले खास के भन्ने गरेको छु भने कहिलेकाहीँ धेरैभन्दा धेरै साथीहरूले भन्नुहुन्छ लेख्ने कति सर, लेख्ने कति, लेख्ने कति, जति जाने त्यति, त्यो होइन, जति जाने त्यति होइन, मागे जति। लेख्ने कति त लोकसेवाले मागे जति, अङ्कभारले मागे जति, त्यो समयमा तपाईँले डेलिभर गर्न सक्ने जति। राइट। त्यसैले तपाईँलाई नर्मल्ली लेखनसिपमा चाहिँ तीन किसिमका क्वेसन आउँछन्। एउटा के आउँछ त, जीके प्रकृतिको, जीके प्रकृतिको क्वेसन आउँछ एक। अर्को के आउँछ त, कानुन प्रकृतिको, अर्को सोसल साइन्स प्रकृतिको। यहीँबाट थाहा पाउनु पर्यो कि लेख्ने कति भन्ने कुरा यहाँबाट थाहा हुन्छ सबभन्दा पहिले। अर्को कुरामा पछि जाउँला। सबभन्दा पहिले अब तपाईँलाई क्वेसन आउने हुन्छ, तपाईँको त म्याथ प्रकृतिको पनि छ है लेख्नेमा त, त्यो म्याथ चाहिँ यहाँ छोडिदिउँ, म्याथलाई चाहिँ यहाँ राखिदिउँ, छोडिदिउँ। तपाईँलाई क्वेसन आउने भनेको एउटा जीके प्रकृतिको, एउटा कानुन प्रकृतिको, अर्को चाहिँ के हो त, सोसल साइन्स प्रकृतिको। यहाँसम्म बुझ्यो होइन? यस, जीके प्रकृतिको क्वेसन के हो त भन्दा यसमा कति लेख्ने भन्दा जति छ त्यति लेख्ने, जे मागेको छ त्यति लेख्ने। जीके प्रकृतिको क्वेसन के हो जस्तो सुनौ, भित्री मधेसका जिल्लाका नाम लेख सक्यो, भित्री मधेसका जिल्लाका नाम लेख भनेर आयो 5 नम्बरमा भने के लेख्ने, 7वटा शिशु चिन उदाम सक्यो। 7 नम्बर प्रदेशका अर्थात् सुदूरपश्चिम प्रदेशका जिल्ला र जिल्लाका सदरमुकाम लेख भनेर के लेख्ने, 9वटा जिल्ला, 9वटा जिल्लाका सदरमुकाम, 18वटा शब्द सक्यो, सक्यो नै। नेपालमा पाइने 8000 मिटरभन्दा अग्ला हिमालका नाम र उचाइ लेख भन्यो, 8वटा हिमालका नाम र त्यसको उचाइ, सकलम चौधम, त्यसपछि उचाइ सक्यो। त्यो भनेको जीके प्रकृतिको क्वेसन हो। जीके प्रकृतिको क्वेसनमा तपाईँलाई मार्क्स कति आउँछ, 100% मार्क्स आउँछ। कति त, 100%, जतिको त्यति। ए बाबा, 8000 मिटरभन्दा अग्ला हिमालका नाम र उचाइ लेख भनेको छ, सबै लेखेको छ नि, नम्बर कति दिने, दिनु परेन 5। अलिकति रस्वदीर्घ बिग्रेको छ, अलिकति अक्षर बिग्रेको छ, ह्यान त्यान भने 4.5। यो हो जीके प्रकृतिको क्वेसन। क्लियर? अब कति लेख्ने भन्दाखेरि पनि यहाँ कति त्यति होइन, मागे जति लेख्ने, सक्यो। क्वेसन नम्बर 1 सक्यो। यो यस्तो प्रकृतिको क्वेसन धेरै आउँदैन, आयो भने एउटा दुईवटा क्वेसन, कतिवटा, एउटा दुईवटा, एउटा दुईवटा। अब रह्यो दोस्रो क्वेसन कानुन प्रकृतिको। दोस्रो क्वेसन के हो त, कानुन प्रकृतिको। कानुन प्रकृति भन्ने थाहा छ के हो? कानुनका कुरा, कानुनका एक्ज्याक्ट कुरा, कानुनका हुबहु कुरा सोध्छ नि कहिलेकाहीँ। जस्तो नेपालको वर्तमान संविधानमा भएको स्वतन्त्रताको हक लेख भने तपाईँले सिधै नेपालको वर्तमान संविधानको भाग 3 को धारा कति हो, 16 क्षेत्रमा भएको व्यवस्था अनुसार स्वतन्त्रता हक दिए बमोजिम छन् भन्नुहोस्, बिबी रास नेने 6वटा शब्द लेख्यो, 5 का 5। अक्षर अलिकति बिगाऱ्यो भने पनि 4.5। नेपालको वर्तमान संविधानमा भएका नागरिकका कर्तव्य लेख भन्यो, जम्मा 4वटा बुँदा शब्द लेख्दा, शब्द नै 4वटा लाइन लेख्दा 5 नम्बर पाक्यो, त्योभन्दा बढी लेख्ने होइन, त्योभन्दा बढी लेख्ने होइन। निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू लेख भनेर यदि आयो भने जस्ता त्यस्तै धारा चाहिँ खुलाउनु पर्यो, दफा चाहिँ खुलाउनु पर्यो, फुल मार्क्स आउनलाई त के हुनु पर्यो, धारा दफा सब खोल्नु पर्यो नि। जस्तो नेपालको वर्तमान संविधानमा भएका नागरिकका कर्तव्य लेख भन्दा सिधै ल्याङ्ग्रे कर्तव्य लेखेर मात्र कर्तव्य चारवटा लेख्दैमा कति दिन्छु मैले त? कति नम्बर दिन्छु? 2.5 दिन्छु, 2.5 दिन्छु मैले त। लेख्नु पऱ्यो के? नेपालको वर्तमान संविधानको भाग 3 को धारा 48 मा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरेको छ, जुन देहाय बमोजिम छन् भनेर चारवटा लेख्यो भने बल्ल के दिन्छु तपाईँलाई? 4.5 दिन्छु। बुझ्यो? फेरि नागरिक संविधानमा भएका नागरिकका कर्तव्य लेख भनेको छ, चारवटा होइन आठवटा लेख्ला, नम्बर 0 हो। फेरि नेपालको वर्तमान संविधानमा भएका नागरिकका कर्तव्य लेख भनेको छ, संविधानको भाग 3 पनि भनेको छ, धारा 48 पनि भनेको छ, चारवटा पनि लेखेको छ, एक्स्ट्रा 4 लेख्यो भने नम्बर कति पाइन्छ? 0। संविधानका अनुसार लेख भनेको छ अनि जान्ने भएर लेख्न पाइन्छ। लोकसेवामा त्यही भएर जानेको कुरा लेख्ने होइन, मागेको कुरा लेख्ने हो। क्लियर है? कानुन प्रकृतिको क्वेसन बुझ्यो? यस, यो पनि आउँछ एक दुईवटा। यो टोटल गरी जिके र कानुन प्रकृतिका क्वेसन भनेको एक दुईवटा आउने हो कि टोटलमा। अब भएभरका क्वेसन के आउँछन् त हाम्रा? भएभरका क्वेसन आउने के हो त? सोसल साइन्स प्रकृतिका, सोसल साइन्स प्रकृतिका क्वेसन भएभरका के रहेछन् क्वेसन आउने। अब यो सोसल साइन्स प्रकृतिका भएभरका हाम्रा क्वेसन आउने भनेकै सोसल साइन्स प्रकृतिका हुन्। त्यो सोसल साइन्स प्रकृतिका क्वेसन चाहिँ तपाईँका प्राय सबै आउँछन्। अब त्यो सोसल साइन्स प्रकृतिका क्वेसन भनेको के हो थाहा छ? सोसल साइन्स प्रकृतिका क्वेसन भनेको कानुनका एक्ज्याक्ट पनि नभएका र जिकेका हुबहु पनि नभएका, कानुनका एक्ज्याक्ट पनि नभएका र जिकेका हुबहु पनि नभएका कुरा हुन्, जुन हामीले चाहिँ सोसल साइन्सको आधारमा लेख्नुपर्ने। जस्तो सार्वजनिक सेवा भन्नाले के बुझिन्छ यसको महत्त्व लेख, कार्यालय व्यवस्थापन भन्नाले के बुझिन्छ यसको औचित्य लेख, सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ यसका समस्या लेख, बजेटको परिचय दिँदै बजेटको औचित्य लेख, लेखा परीक्षण भनेको के हो, लेखा परीक्षणको सान्दर्भिकता लेख। यी सोसल साइन्स हो। अब यी सोसल साइन्समा चाहिँ एकदम विशेष ध्यान दिनुपर्छ साथी। यो मैले यहाँ खरिदार भन्ने शब्द यहाँ राखिराखौँ। यो सोसल साइन्स प्रकृतिको क्वेसनमा चाहिँ लेखाइ यस्तो खतरा हुनुपर्छ कि यो तपाईँको कपी देख्दा त्यो जाँच कि वाउ भन्ने होस्, एकचोटि चाहिँ उसको चाहिँ हड्डी हाँसोस् खुसीले। के होस् त उसको? उसको हड्डी हाँसोस् खुसीले, अनि बल्ल जाँचमा चाहिँ नम्बर दिन्छ। त्यो तपाईँले चाहिँ 10 नम्बर 5 नम्बरको क्वेसनमा चाहिँ कम्तीमा एक पेज कम्तीमा लेख्ने, एक पेज, एक पेज भनेको चाहिँ एक पानाको वान साइड हो। जस्तो कार्यालय व्यवस्थापन भनेको के हो, यसको महत्त्व लेखा भनेको छ भने गन्ठङ मन्ठङ लेखेर हुँदैन, एकदम मजाले प्रश्न नम्बर 1 को उत्तर लेख्ने, यहाँ कार्यालय व्यवस्थापन भनेर यहाँ लेख्ने, चिटिक्क ढङ्गले परिभाषा केमा लेख्ने, प्याराग्राफमा लेख्ने एउटा परिभाषा, त्यसपछि आएर के लेख्ने, अर्को परिभाषा लेख्ने, त्यसपछि के लेख्ने, 2 नम्बरको सोधिएको छ भने यति भने पुग्छ। अनि कार्यालय व्यवस्थापनको महत्त्व भनेको छ भने अन्डरलाइन गर्ने यहाँ लेखेर, अनि अलिकति पर बुँदा एउटा महत्त्व लेख्ने, अनि अर्को महत्त्व लेख्ने, अर्को महत्त्व लेख्ने, अर्को पनि महत्त्व लेख्ने, अर्को महत्त्व लेख्ने, अर्को महत्त्व लेख्ने, अर्को लेख्ने, झन्डै 9वटा, 3 नम्बरलाई छ भने कतिवटा, 9वटासम्म, ल यतिवटा लेखे पुग्छ। अन्तिममा के लेख्ने त चिटिक्क ढङ्गले अन्तिममा कन्क्लुजन लेख्ने हो। यस्तो लेख्नुभयो भने के गर्छ त्यो जाँचकीले खुसी भएर चाहिँ 3.5 नम्बर दिन्छ, 3.5 नम्बर। त्यही भएर लेखे भनेर हुँदैन, कस्तो लेखेर कति लेखे भन्ने कुरा हुन्छ। यहाँ धेरै लेखेर नम्बर आउँदैन। जस्तो यही कुरालाई मैले यहाँ एकछिन मेटाउँछु, यहाँ यो खर्दालाई एकछिन मेटाइदिउँ। यो मानव सपोज उदाहरणको लागि तपाईँको यो कपी यहाँ छ, 3.5 भयो। अर्को पनि के छ त, कपी छ यहाँ, ठ्याक्कै कपी छ, यत्रै यही साइजको कपी छ, यही टपमा छोडेको पनि छ, लेफ्ट साइडमा छोडिया पनि छ, टपमा लेखा पनि छ, सब टाइटल पनि छ, अनि परिभाषा मजाले गुटुङ टुङ त्यही क्वेसन, यसरी एउटा परिभाषा, यसरी चाहिँ अर्को परिभाषा, यसरी चाहिँ अर्को परिभाषा, अनि महत्त्व पनि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 13वटा यति लेखाएको छ। यसले 3.5 नम्बर पायो भने यसले साथी हो, यसले 2.5 भन्दा माथि मरे पनि पाउँदैन। लेख्न त यसको भन्दा डबल लेखाएको छ, यसको भन्दा डबल लेखाएको छ, तर यसले पाउने भने 2.5 हो म्याक्सिमममा सोसल साइन्सको कपीमा। त्यसैले लेखे भनेर मात्र हुँदैन, कस्तो लेखे, लेखे भनेर मात्र हुँदैन, कस्तो लेखे हो। लेख्न त यहाँ लेखेका कुरा सब यसले इन्क्लुड गरिरहेको छ, यहाँ यसमा भएका सबै कुरा यहाँ इन्क्लुड छ, तर चाहिँ हेर्नु त यो भद्रगोल। त्यसैले मैले के भन्ने गरिरहेको छु, भर्खरै अहिले मैले चाहिँ नायब सुब्बाका साथीहरूको अहिले फिडब्याक क्लासमा चाहिँ मैले छलफल गर्दै थिएँ एउटा सूत्र, त्यही तपाईँलाई भन्दैछु। इँटा माटो ढुङ्गा रडले नै बन्छ मन्दिर, त्यसैले बन्छ मस्जिद, त्यसैले बन्छ चैत्य गुम्बा, त्यसैले बन्छ घर र टोयलेट। तपाईँलाई जिम्मा दिएको छ मन्दिर, मन्दिर बना भनेर राखेको छ, तर बनाउनेले चाहिँ मस्जिद बनाइदियो। ओके गर्नुहुन्छ? मन्दिर बना भनेर तपाईँलाई दिएको छ, आखिर त गर्यो, तर बन्यो यो मस्जिद जस्तो बन्यो, नम्बर दिनुहुन्छ? No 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 भनेर एकै नम्बरमा तिरस्कार गर्नुहुन्छ। हो, त्यही हो कुरा। तपाईँलाई बना भनेको छ कि त्यहाँ मस्जिद बनिदियो, के बनिदियो के मस्जिद बनाएको छ, बनिदियो त्यहाँ चाहिँ चैत्य गुम्बा, उसले ओके भन्छ? यस, त्यसैले उसले ओके भन्दैन। त्यसैले चाहिन्छ के त भन्दा स्ट्रक्चर चाहिन्छ, इन्जिनियरिङ चाहिन्छ। के चाहिन्छ रे? इन्जिनियरिङ। एकदमै ख्याल गर्ने कुरा यो, एकदमै ख्याल, बहुत ख्याल गर्नुपर्ने कुरा, अत्यधिक ख्याल गर्नुपर्ने कुरा। त्यही भएर मैले तपाईँलाई बार बार भन्ने गरेको छु साथीहरू, लेखेर मात्र हुँदैन, लेखेर मात्र हुँदैन। के लेख्नुभयो, कस्तो लेख्नुभयो र कति लेख्नुभयो भन्ने कुराले के गर्छ त? अत्यधिक धेरै मात्रामा के गर्छ? डिटरमाइन गर्छ। कति लेख्नुभयो, के लेख्नुभयो, कसरी लेख्नुभयो भन्ने कुराले के गर्छ त? डिटरमाइन गर्छ। त्यसैले तपाईँ सम्पूर्ण साथीलाई मेरो अनुरोध के हो त भन्दा, मेरो हम्बल रिक्वेस्ट के हो त भन्दा, एकदम मजाले ध्यान दिनुहोस्, मजाले ध्यान दिनुहोस्। तपाईँले मजाले ध्यान दिएपछि मात्रै के हुन्छ? मजाले ध्यान दिएपछि मात्रै त्यो कुरा सफल हुन्छ। यदि मजाले ध्यान दिएन भने त्यो कुरा सफल हुन सक्दैन। कुरो त्यो हो। त्यसैले लेखे भन्नेसँग मात्र सरोकार छैन कि कति लेखे एन्ड कसरी लेखे, यी कुरा भए तपाईँलाई एकदम। अब अर्को कुरा, यो कुरालाई मैले यहाँ थाहा दिइराखेँ तपाईँलाई, कति थरी लगभग 50वटा किसिमका क्वेसन आउँछन्, 50 प्रकृतिका क्वेसन। कति? 50 प्रकृतिका प्रश्न आउँछन्। यो कुरा ख्याल गर्ने, 50 प्रकृतिका प्रश्न आउँछन्। कति प्रकृति त? 50 प्रकृतिका, एक प्रकृतिका होइन, 50 प्रकृतिका, 50 थरीका, 50 किसिमका। जस्तो तपाईँलाई आउला के त, एउटा आउला कुनैको परिचय लेख भन्ला। यो परिचय भन्ने कुरा यस्तो दमदार चिज हो कि सबभन्दा पहिले what is this भन्ने कुरा जान्नै पर्छ। यो परिचय मागे त लेख्नुपर्छ पर्छ, नमागे पनि लेख्नुपर्छ। कहिलेकाहीँ सार्वजनिक सेवाका समस्या लेखी समस्या समाधानको उपाय लेख भने पनि सार्वजनिक सेवा के हो, what is this भन्ने कुरा परिचय आफैले पनि जान्नुपर्छ। परिचय चिज यस्तो हो कि मागे पनि लेख्ने, नमागे पनि लेख्ने चिज हो। बुझ्नु भने परिचय कस्तो रहेछ? मागे पनि लेख्ने र नमागे पनि लेख्ने चिज रहेछ परिचय। त्यसैले what is this त्यो खतरा तरिकाले जान्नुहोस्। सार्वजनिक सेवा के हो दमदार जान्नुहोस्, सरकारी लेखा के हो दमदार जान्नुहोस्, बजेट भनेको के हो खतरा जान्नुहोस्, लेखा परीक्षण के हो दमदार जान्नुहोस्। सुरुमै परिचय नै ल्याङ्ग्रेछ भने के हुन्छ? सुरुमै परिचय नै ल्याङ्ग्रेछ भने भित्र राम्रो छ भन्ने कुरा बुझ्छ उसले? नो। ओपनिङ भनेको ढोका भनेको के हो त? परिचय हो। त्यसैले त्यो ढोका सुन्दर होस्, त्यो ढोका केडाङ कुडुङ हुने खालको नहोस्। त्यसैले चाहिँ स्वच्छ परिचय, यसलाई परिचय भन्ला कहिलेकाहीँ, कहिलेकाहीँ अर्थलेख भन्ला, कहिलेकाहीँ अवधारणा भन्ला, यो जे जे भने पनि कुरो उयो। अनि अर्को के लेख भन्ला कहिलेकाहीँ, कहिलेकाहीँ तपाईँलाई यो उद्देश्य लेख भन्ला, उद्देश्य लेख भन्ला, कहिलेकाहीँ के भन्ला कार्य लेख भन्ला, कहिलेकाहीँ के भन्ला महत्त्व भन्ला, कहिलेकाहीँ के भन्ला भूमिका भन्ला, कहिलेकाहीँ के भन्ला सबल पक्ष भन्ला, कहिलेकाहीँ के भन्ला उपादेयता भन्ला, कहिलेकाहीँ के भन्ला सान्दर्भिकता भन्ला, सान्दर्भिकता भन्ला, कहिलेकाहीँ के भन्ला औचित्यता भन्ला, औचित्यता भन्ला, कहिलेकाहीँ के भन्ला अपरिहार्यता भन्ला, कहिलेकाहीँ के भन्ला आवश्यकता भन्ला, आवश्यकता भन्ला, कहिलेकाहीँ के भन्ला फाइदा भन्ला, कहिलेकाहीँ के भन्ला किन चाहिन्छ भन्ला, किन चाहिन्छ भन्ला, कहिलेकाहीँ के भन्ला समस्या भन्ला, कहिलेकाहीँ के भन्ला कमी कमजोरी भन्ला, कहिलेकाहीँ के भन्ला दुर्बल पक्ष भन्ला, कहिलेकाहीँ के भन्ला के भन्छ, कहिलेकाहीँ के भन्ला अवधारणा भन्ला, आइसकेको छ अवधारणा, कहिलेकाहीँ के भन्ला समानता भन्ला, समानता भन्ला, कहिलेकाहीँ के भन्ला चुनौती भन्ला, कहिलेकाहीँ के भन्ला अवसर भन्ला, कहिलेकाहीँ के भन्ला राज्यले गरेका व्यवस्था भन्ला, कहिलेकाहीँ के भन्ला वर्तमान व्यवस्था अवस्था भन्ला, के भन्नु मैले, कहिलेकाहीँ के भन्ला तत्त्व भन्ला, कहिलेकाहीँ के भन्ला विशेषता भन्ला, कहिलेकाहीँ के भन्ला सिद्धान्त भन्ला, कहिलेकाहीँ के भन्ला गुण भन्ला। कतिवटा ल्याएँ मैले? How many question raise here? कतिवटा क्वेसन चाहिँ हामीले चाहिँ यहाँ स्टार्ट गऱ्यौँ, राइज गऱ्यौँ, देखायौँ। हो, यी as a whole total question के गर्नु पर्यो? दमदार जान्नु पर्यो। यी as a whole total question जब जान्न सक्छौँ अनि मात्र हामी खरे बन्न सक्छौँ, सुब्बा बन्न सक्छौँ। खरदार तथा सुब्बा बन्न त्यति सजिलो छैन बाबु नानी हो, त्यति सजिलै बन्दैन। त्यसैले अब त्यो फर्स्ट पेपर त पास गर्नुभयो, त्यो ओपन the door, ढोका खोलियो। अब चाहिँ रह्यो के त भन्दा प्रतिस्पर्धामा जानलाई हुनु त यस्ता विषय। तर हामीले अब प्रत्येक विषयवस्तुमा के गर्छौँ भन्दा यी सब विषयवस्तुलाई के गर्छौँ? चिरफार गर्छौँ एज अ होल टोटल। परिचय भनेको के लेख्ने, अवधारणा भन्दा के लेख्ने, सिद्धान्त लेख्दा के लेख्ने, राज्यले गरेका व्यवस्था के लेख्ने, वर्तमान अवस्था के लेख्ने, समानता लेख्दा के लेख्ने, भिन्नता लेख्दा के लेख्ने, अन्तर सम्बन्ध भन्दा के लेख्ने, विकासक्रम भन्दा के लेख्ने। मैले भनिसकेँ त 50 थरी, यहाँ मैले अटेर नअटेर यति लेखेँ। 50 थरी प्रश्नको चिरफार गर्छौँ। कति थरी? 50 थरी। मैले भर्खरै हिजोदेखि अस्ति नायब सुब्बाको चाहिँ भौगोलिक अवस्था भन्ने पढाएको छु। 51वटा प्रश्न त्यहाँबाट स्टार्ट गरेको छु, 51वटा प्रश्न। त्यो 51वटा प्रश्न त्यो जान्ने मान्छेले अब फेल होला त्यहाँबाट। 51वटा प्रश्न चाहिँ मैले राइज गरेको छु, मजाले छलफल गराएको छु। तिन चारवटा दुई तिनवटा प्रश्नको के गरिदिएको छु, लेखिदिएको छु मैले ढाँचा चिटिक्क पारी।
त्यसै गरी राजनीतिक विभाजनमा पनि मैले 50-52वटा प्रश्न के गरिरहेको छु, राइज गरिरहेको छु त्यहाँ, र दुईवटा क्वेसन त्यहाँ के गरिदिएको छु त, लेखिदिएको छु। अब त्यसले बिगार्छ त्यहाँ? त्यहाँ बिगार्छ हो। जान्ने यही हो, बुझ्ने यही हो, मनन गर्ने यही हो। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध के हो त भन्दा अब पढेर मात्रै हुँदैन रहेछ, पढेर मात्र हुँदैन। पढिसकेपछि कपीमा कसरी प्रेजेन्ट गर्नुभयो, पढिसकेपछि कपीमा कसरी डेलिभर गर्नुभयो, त्यसले के गर्छ त, डिटरमाइन गर्छ। कुरो त्यो कुरो त्यसरी जान्नु पर्यो, हरेक विषय जान्नु पर्यो। कुनै पनि विषय तपाईँले चाहिँ ला यो विषय मैले जानेको छुइनँ भन्ने त कहीँ कतै रहनै भएन, कहीँ कतै रहनै भएन, रहनै भएन, रहनै भएन। बुझ्नुभयो नि? लेखा परीक्षण भनेको छ, लेखा परीक्षणका कुना कन्तरा एज अ होल टोटल। के हो लेखा परीक्षण? कसले गर्छ लेखा परीक्षण? किन गरिन्छ लेखा परीक्षण? समस्या के हुन् यसका, प्रकार के हुन् यसका, सिद्धान्त के हुन् यसका, विधि के हुन् यसका, यहाँभित्र कार्यमूलक लेखा परीक्षण के हो, वित्तीय लेखा परीक्षण भनेको के हो, आंशिक लेखा परीक्षण भनेको के हो, पूर्ण लेखा परीक्षण भनेको के हो, नियमित लेखा परीक्षण भनेको के हो, राजस्व लेखा परीक्षण भनेको के हो, जिन्सी लेखा परीक्षण भनेको के हो, वित्तीय लेखा परीक्षण भनेको के हो, के भन्छ त्यसपछि धरोटी लेखा परीक्षण भनेको के हो, सामाजिक लेखा परीक्षण भनेको के हो, वातावरणीय लेखा परीक्षण भनेको के हो, लेखामान, अन्तर्राष्ट्रिय लेखामान के हो, लेखा परीक्षण मान के हो, एज अ होल टोटल कुराको चिरफार गऱ्यौँ भने जान्छ कहाँ हो? त्यही भएर हामीले जान्ने के हो त भन्दा एभ्रिथिङ, इच एन्ड एभ्रिथिङ जान्यौँ भने fit and fine. Each and everything जान्नका लागि तपाईँलाई अब कुनै पनि टपिक्स पढ्नु हो भने मैले बार बार भन्ने गरेको छु, 90% क्लासमै, 90% मैले क्लासमै, 90% क्लासमा फिलिली रह्यो 10, त्यति त घरमा पनि पढ्नु पऱ्यो नि। 100% नै मैले पढाउँछु भन्ने कुरा त कहाँ भन्न सक्छु मैले? 90% चाहिँ कुनै पनि विषय, कुनै पनि टपिक्स हो, as a whole total holistic रूपमा चाहिँ क्लासमै जानुहुन्छ र यो 10 त्यो घरमा पढ्ने, अर्को दिन सोध्ने। र मैले अस्तिकै मोडालिटी के ल्याएको छु थाहा छ नि, एन्सर क्वेसन दिन्छु आफैले गरेर र होमवर्क क्वेसन मात्र दिन्छु कहिलेकाहीँ। त्यो क्वेसन दिइसकेपछि तपाईँले गर्नुपर्छ र यहाँ तपाईँले पठाउनुपर्छ मेरो मेलमा, मिराज एकाडेमीको मेलमा पठाउनुपर्छ। र म यहाँ सबैको अगाडि तपाईँले लेखा प्रश्न ट्याक्कै यहाँ देखाउँछु, यहीँ बोर्डमा यसरी नै। कसरी देखाउँछु? यहीँ तपाईँ लेखा यहीँ छ, अघिका साथीहरूलाई पनि मैले यसरी नै देखाएको छु। जस्तो यहाँ कसरी लेख्छन् भन्ने कुरा यहीँ ट्याक्कै तरिकाले चाहिँ त्यो लेखेको कपी यहीँ आउनु पऱ्यो। ल हेर्नुहोस्, यो भर्खरकै हो, अघि भर्खरकै हो, यो भर्खरकै कपी हो, अघि भर्खरै मैले कपी चेक गरेको थियो। उयो हेर्नुहोस्, यो भर्खरकै कपी हो, यो भर्खरकै कपी हो, यो भर्खरकै कपी हो, राइट? अनि हिजोको कपी होला, यो हिजोको कपी हो, यो हिजोको कपी हो, यो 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 भन्नाले ल हेर्नुहोस् के भन्दैछु मैले, यहाँ होला, यहाँ हेरौँ, यहाँ प्रत्येक कपीहरू छन्, यहाँ प्रत्येक कपी लेखेका साथीहरू, यी कपी, यी कपी, यो कपी, यो चाहिँ हेर्नुहोस् कपी, यो कपी, प्रत्येक साथीहरूले चाहिँ यसरी के गर्छ त, यो कपी, यो पनि कपी, राइट? कसले कसरी लेख्यो भन्ने कुरा, यो कपी, यो त होइन पिडिएफ, यो पनि हो, यो त्यति राम्रो जस्तो लेख्यो भने त लेखाएको छ नि त, लेख्ने बानीको विकास त गरेको छ नि। हो हेर्नुहोस्, मैले भन्नु खोजेको के हो त भन्दा, हो के त भन्दा नलेखिकन अब प्रगति हुँदैन। तपाईँको कपी हेरेर तपाईँका कमी कमजोरी कहाँ छन् भन्ने कुरा जब देखिन्छ नि, त्यो कमी कमजोरी यहाँ छन् भन्ने कुरा नदेखिकन चाहिँ हुँदैन। त्यसैले तपाईँहरूलाई मेरो अनुरोध के हो भनेदेखि अब तपाईँले चाहिँ लेखेर मात्र हुँदैन, लेखेर मात्र हुँदै हुँदैन। लेखेर मात्र होला भन्ने कल्पना गर्नुभएको छ भने छोड्नुहोस् त्यसलाई, आजदेखि छोड्नुहोस्। लेखेर मात्र हुँदै हुँदैन, हुँदै हुँदैन। लेखेर मात्र हुन्छ भन्ने कुरा सोच्नु भएको छ यदि भने त्यसलाई चाहिँ छोड्नुहोस्, त्यो सम्भव छैन। मैले भनेको कुरा बुझ्नुभयो नि, लेखेर मात्र नो एन्ड नेभर। यति कुरा जानिसकेपछि यहीँ हेर्नु त मैले कतिवटा प्रश्न ल्याएँ, यहाँ झन्डै 25-30वटा प्रश्न ल्याएँ, 25-30वटा प्रश्न मैले यहाँ ल्याएँ। अब यी सम्पूर्ण विषयवस्तु तपाईँले जान्नु भने मान्छे त के गर्छ, धेरैभन्दा धेरै साथीहरूले बिगार्छ के भने, मेरो यहाँ तपाईँहरूलाई अनुरोध, अवधारणा भन्छ, अवधारणा लेख भन्छ, लेखिदिन्छ के, विकासक्रम लेखिदिन्छ, विकासक्रम लेखिदिन्छ। यो त हावा हो नि त, यस्तो त भनेको छ अवधारणा लेखिदिन्छ के, विकासक्रम। बिग्रियो कि बिग्रेन? अवधारणा भने त वास्तवमा परिचय र विकास लेख भने हो परिचय, त्यसमा पनि मैले के भन्छु, यो परिचय प्लस विकास भन्छु। यसमा पनि के हो त भन्दा 80% परिचय र 20% के हो त विकास हो लेख्ने खास। लेख्छ के मान्छे विकासक्रम। कहिलेकाहीँ तपाईँलाई भनिदिया हुन्छ के, चुनौती लेख भन्छ, के भन्छ त, चुनौती लेख भन्छ, लेखिदिन्छ के, समस्या लेखिदिन्छ, बर्बाद। ल हेर्नुहोस्, लेख भन्छ चुनौती, लेख्छ के, समस्या र चुनौती आकाश र पातालको फरक हो। समस्या र चुनौतीको भाषा नै फरक छ, समस्या र चुनौतीको भाषा नै कम्प्लिटली के छ त फरक छ।
समस्या लेख भन्दा नेगेटिभ लेख्ने हो, चुनौती लेख भन्दा पोजिटिभ लेख्ने हो। जस्तो नेपालमा भ्रष्टाचार, अनियमितता, ढिला सुस्ती बढ्दो छ, यो समस्या हो भने चुनौती के हो त? बढ्दो भ्रष्टाचार, अनियमितता र ढिला सुस्तीलाई अन्त्य गर्नु के हो त? चुनौती हो। देशमा राजनीतिक अस्थिरता हाबी छ, यो समस्या हो। राजनीतिक अस्थिरतालाई सबलीकरण, राजनीतिक अस्थिरताको अन्त्य गर्नु के हो त? चुनौती हो। देशको अर्थतन्त्र कमजोर छ, यो समस्या हो। देशको अर्थतन्त्रको सबलीकरण गर्नु के हो त? चुनौती हो। दलहरूबीच विभिन्न किसिमका कलह छ, समस्या हो। दलहरूबीच असल सम्बन्ध स्थापित गर्नु के हो त? चुनौती हो। बजेटको साइज तथा आकार सानो छ, यो समस्या हो। बजेटको साइज तथा अर्थतन्त्रको आकारलाई मजबुत बनाउनु के हो त? चुनौती हो। साइबर अपराधहरू बढ्दो छ, समस्या हो। साइबर अपराधको अन्त्य गर्नु के हो त? चुनौती हो। भ्रष्टाचार समस्या हो। भ्रष्टाचारलाई शून्यमा झार्नु के हो त? चुनौती हो। बुझ्नुहुन्छ कुरा? अनि एउटै लेखेर हुन्छ, अनि के सोध्छ, ए लेखे भन्छ, लेखेर आए भन्छ, लेख्न त लेखे, पाना त भरे, तर चाहिँ के भयो त? नतिजामूलक भएन। नतिजामूलक हुनु पऱ्यो नि। जस्तो हामीले बजेटलाई के भन्छौँ? बजेट र कार्यमूलक बजेट भन्छौँ, थाहा छ? एउटा यहाँ बजेट छ, अर्को यहाँ कार्यमूलक बजेट। के हो यो कार्यमूलक बजेट भने? कार्यमूलक बजेट भने के हो? एउटा बजेट या कार्यमूलक बजेट। बजेट भने के हो? त्यति पैसा छुट्यायो, काम गर्यो गरेन, खर्च गर्यो गरेन, दुरुपयोग भयो भएन थाहा छैन। कार्यमूलक भने नतिजा हासिल गर्नु पऱ्यो। त्यसैले अब पढाइ होइन, तपाईँको पढाइले मात्र हुँदैन, पढाइ र के हुनु पऱ्यो? पढाइ र के? कार्यमूलक पढाइ। के हो हुनुपर्ने अब? कार्यमूलक पढाइ। यो भने के हो? के हो यो भने? अब पढाइले हुँदैन, के हुनु पर्यो? कार्यमूलक पढाइ हुनु पर्यो। लेखा परीक्षण भन्दा हामीले कार्यमूलक लेखा परीक्षण पढ्छौँ नि, हो, नाम मात्रको खसराङ खुसरुङ लेखा परीक्षणले भएन। अब कागजपत्र मिलेको छ भनेर मात्र भएन, अब त्यसले रिजल्ट दिनु पर्यो, नतिजा दिनु पर्यो। यस, त्यही भएर चाहिँ अब पढाइले हुँदैन, के चाहिन्छ त? कार्यमूलक पढाइ। मैले भनेको कुरा बुझ्नुभयो? के चाहिन्छ अब? पढाइ होइन, कार्यमूलक पढाइ, रिजल्ट ओरिएन्टेड पढाइ। ए पढेको छु, पढेको छस् बाबु? घरबाट पढेको छु। किताब किनेको छस्? किनेको छु। क्लास ल्याएको छस्? ल्याएको छु। नतिजा के छ? फेल। त्यो के हो? पढाइ त हो, तर नाम मात्रको पढाइ हो। चाहियो के? किताब किन नकिन केही छैन, कपी किन नकिन केही पनि छैन भन्ला घरबाट बुवा मम्मीले, तर पास हो, त्यही हो कार्यमूलक भने। बुझ्नुभयो नि? कार्यमूलक भने के रहेछ? तपाईँ पढ्नुहोस् नपढ्नुहोस् त्यो मलाई थाहा छैन, कलेज जानुहोस् या नजानुहोस् मलाई पत्ता छैन, तर पास चाहिँ हुनु पऱ्यो। हो त्यही। अब पास हुनुलाई त नपढिकन सुख पढ्नु त पऱ्यो नि। त्यही भएर अब पढाइ भएर हुँदैन, अब कार्यमूलक पढाइ चाहिन्छ, अब नतिजामूलक पढाइ चाहिन्छ, अब रिजल्ट ओरिएन्टेड पढाइ चाहिन्छ, अब नाम निकाल्ने गरी पढ्नुपर्छ, अनि पो भलो हुन्छ। त्यतिकै हुन्छ। यस, यी कुराहरू तपाईँलाई चाहिँ मैले मेरो तर्फबाट भने र म तपाईँहरूबाट अहिले तपाईँहरूमा अहिले आएको कारण के हो भने अब तपाईँको क्लास मैले स्टार्ट गर्दैछु। लेख्ने पेपर लगभग लगभग 90% म आफैले हेर्छु, लेख्ने पेपर लगभग लगभग। तर सबै कुरा त हेर्न भ्याउनु पऱ्यो नि त। यता अफिसरको क्लास छ, यता ब्याङ्किङको क्लास छ, यता नासुको क्लास छ, यतापट्टि आएर संस्थानको क्लास छ, यतापट्टि आएर बागमतीको क्लास छ, सबै त भ्याउँछु भन्ने कुरा त होइन। तर बेसिकली धेरैभन्दा धेरै मैले हेर्छु, धेरैभन्दा धेरै क्लास चाहिँ मैले हेर्छु, म आफैले हेर्छु धेरैभन्दा धेरै क्लास। र केही क्लास अरू सरले पनि हेर्नुहुन्छ, किन हाम्रो टिम ठुलो छ, अरू अरू सरले पनि हेर्नु पऱ्यो नि त। मैले मात्रै सबै कुरा हेर्न पनि सक्दिनँ, हेर्नु पनि भएन, किन अरू सरका पनि त आइडिया, अरू सरको पनि त गाइडलाइन तपाईँले पाउनु पऱ्यो नि त। मैले मात्रै दिएको गाइडलाइनले हुन्छ? अरू सरको के हो अनुभव, अरू सरको सेयरिङ के हो, अरू सरको मार्गदर्शन के हो, अरू सरको आइडिया पनि त भेटाउनु पऱ्यो नि त। त्यसैले बेसिकली धेरैभन्दा धेरै म हेर्छु, 80-90% हेर्छु र अरू पनि हेर्नुहुन्छ सरले। राइट, यी कुरा भयो। र अब सुनौँ, अब मिराज एकाडेमीबाट तपाईँलाई दिनुपर्ने सल्लाह सुझाव दिनुहुन्छ उहाँले, कसरी तपाईँ भर्ना हुने, कसरी तपाईँले इक्जाम दिने, इक्जामको मोडालिटी कस्तो हुने, पढाउने सरहरूको टिम के भन्ने कुरा त सबै कसले भन्छ त? मिराज एकाडेमीबाट भन्छ। मैले त तपाईँसँग एउटा क्लास, मेरो बिचको क्लासलाई ब्रेक गरेर चाहिँ नायब सुब्बाको क्लासलाई अलिकति 15 मिनट मारेर यसपछिको अफिसरको क्लासलाई 15 मिनट धकेलेर चाहिँ बिचमा तपाईँसँग आज म आएको हुँ कि तपाईँको क्लास मैले आजबाट स्टार्ट गरेँ है, गर्दैछु है भनेर आएको, अब गर्दैछु पनि, आजबाट स्टार्ट गरेँ। त्यसैले तपाईँसँग म जोडेको। अब सम्पूर्ण विषयवस्तु चाहिँ मिराज एकाडेमीबाट के भन्नुहुन्छ त उहाँले, उहाँले के तरिकाले भन्नुहुन्छ, कुन सल्लाह दिनुहुन्छ, के तरिकाले मार्गदर्शन गर्नुहुन्छ, त्यो सम्पूर्ण कुरा सुन्नुहोस्। उहाँले भनेका फर्स्टदेखि लास्टसम्मका सबै कुरा बुझ्नुहोस्, एज अ होल टोटल फर्स्टदेखि लास्टसम्मका कुरा सुन्नै पर्छ। अनि तपाईँलाई चाहिँ बल्ल ए मैले पढ्नुपर्छ, ए मैले जान्नुपर्छ, मैले नजाने सुख छैन, मैले जान्नै पर्छ, मैले नजाने सुख छैन भन्ने कुरा के हुन्छ त तपाईँको दिमागमा बल्ल हुन्छ। नत्र हामीले त सामान्यतः पढ्यो भनेर मात्र हुँदैन त। अब पढ्यो भन्ने मात्रैले हुने हो भने त हामी आजसम्म 10 पटक पास भइसक्थ्यौँ होला खरदारमा। त्यसैले हुँदैन। त्यसैले तपाईँलाई मेरो अनुरोध के हो त भन्दा, तपाईँलाई मेरो एकदम हम्बल रिक्वेस्ट के हो त भन्दा, अब तपाईँ चाहिँ के अब तपाईँले जान्नुपर्ने कुरा के हो त भन्दा पढाइ के हुनु पर्यो, कार्यमूलक पढाइ हुनु पर्यो, नतिजामूलक पढाइ हुनु पर्यो, रिजल्ट हासिल गर्ने पढाइ हुनु पर्यो र टाइम पास गरेर मात्र होइन, जति पढौँ हामी 1 घन्टा या 2 घन्टा या 3 घन्टा जति पढौँ त्यो फ्रुटफुल हुनु पर्यो।
त्यो नतिजा हासिल गर्न सक्ने खालको हुनु पर्यो, त्यो नतिजा एचिभ गर्न सक्ने खालको हुनु पर्यो। अनि पो के हुन्छ, अनि पो तपाईँलाई फाइदा हुन्छ, त्यत्तिकै हुन्छ। यस, अब तपाईँहरूलाई यी कुराहरू भने धेरैभन्दा धेरै कुरा चाहिँ मिराज एकाडेमीबाट चाहिँ तपाईँले मजाले सुन्नुहुन्छ। उहाँले तपाईँलाई के के सल्लाह दिनुहुन्छ भन्दा हामीले क्लास कतिखेर गर्छौँ, अनि फेरि हाम्रो क्लास के हो त भन्दा बिहानको 4 देखि 9 AM हाम्रो क्लास टाइम, बेलुकाको चाहिँ के हो त भन्दा 6 देखि 11 PM हाम्रो टाइम, 5-5 घन्टा, 5 घन्टा यहाँ र 5 घन्टा यहाँ, बिहानको 5 एन्ड बेलुकाको 5, यो हाम्रो पढ्ने टाइम हो। तर अब तपाईँलाई सुइटेबल जुन टाइम हुन्छ त्यही टाइम हामी उपयुक्त गर्छौँ। होइन सर 11 बजीसम्म निन्द्रा लाग्छ भन्यो भने हामी 10 बजी इन्डिङ गरेर त्योभन्दा अगाडि लिन्छौँ। बिहानको टाइम भने हुन्छ बिहानको टाइम दिन्छौँ, बेलुकाको टाइम भने हामी बेलुकाको टाइम दिन्छौँ। त्यो त सहमतिमा हामी गर्छौँ, किनकि हाम्रा क्लास चाहिँ यो टाइममा 10वटा यो यसमा अहिले लगभग लगभग 15-16वटा क्लास अहिले रन भइरहेछन्, अहिले 15-16वटा क्लास अहिले रन भइरहेछन्, किनकि आफ्नो जुम आइडीबाट आफ्नो टिचरले सम्बन्धित विषय विज्ञले क्लास लिइरहनु भएको छ। त्यसैले टाइमका लागि वरि हुनु पर्दैन। र एक दिनमा तपाईँले चाहिँ अब क्लास चाहिँ दुईवटा क्लास कम्तीमा लिनुपर्छ, कम्तीमा दुईवटा क्लास लिनुपर्छ, किनकि अब त हाम्रो त टाइम छैन नि त, टाइम छैन नि। त्यही कारणले गर्दा एउटा क्लास मेरो लियो भने एउटा क्लास अर्को सरको लिनै पर्छ, एउटा क्लास तपाईँले एक्स्ट्रा म्याथको लिनै पर्छ, एउटा क्लास लेख्ने पेपरको, अर्थात् लेख्ने पेपरको कहिलेकाहीँ दुईवटा क्लास लिनुपर्छ, किनकि टाइम छैन हामीसँग। जम्मा जम्मी टाइम भनेको हामीसँग 1.5 महिना हो। त्यो 1.5 महिनाको टाइममा दुईवटा कोर्स सकाउनु छ, दुईवटा कोर्स भने पनि हाम्रो कार्यमूलक तरिकाले पढ्नु छ, नतिजा हासिल गर्नु छ। त्यो नतिजा हासिल गर्नका लागि त हामीले त मजाले पढ्नु परेन, राइट? यी कुराहरू मैले तपाईँलाई चाहिँ मेरो तर्फबाट भने। र अब यति भन्दा भन्दै म एक्लैले मात्र कराएर हुँदैन, सधैँ मैले भन्ने गरेको छु त्रिपक्षीय हेर यहाँ के हुनुपर्छ, तपाईँ हुनुपर्छ, यहाँ के हुनुपर्छ, म लगायत टिचरको मेरो टिम हुनुपर्छ, यहाँ चाहिँ मिराजको टिम हुनुपर्छ। यो हामी तिनवटाको त्रिपक्षीय सहमतिबाट, त्रिपक्षीय सपोर्टबाट नै हामी पास हुन्छौँ। म एक्लैले मात्र तपाईँलाई पास गराउँछु भन्नु भने मूर्खता हो, महामूर्खता। म एक्लैले तपाईँलाई पास गराउन सक्छु भनेको मूर्खता हो। मिराज एक्लैले पनि तपाईँलाई पास गराउन सक्छु भने मूर्खता हो। तपाईँले एक्लैले पनि पास गर्न सक्छु भने मूर्खतै हुन्छ। त्यसैले तपाईँको योगदान तपाईँबाट, मेरो योगदान मबाट, मिराजको योगदान मिराजबाट, सबैको चाहिँ यो गोल एचिभ गर्नलाई त हामी त के गर्नु पर्यो, इफोर्ट दिनु पर्यो नि त, राइट? अब जाँच आएको छ, यो जाँच आएको छ, जाँच आइसकेको छ, जम्मा 1.5 महिना छ। मैले के भन्छु, बारम्बार चारवटा बादलाई फाल्नुहोस्, चारवटा बादलाई के गर्नुहोस्, तिलाञ्जली दिनुहोस्। यो मैले सधैँ भन्ने गरेको छु, चारवटा बादलाई तिलाञ्जली। नम्बर 1 के हो, भोलिवाद। ए भोलिदेखि पढाउला, यो भोलिवाद सबभन्दा पहिले अहिले नै तिलाञ्जली दिनुहोस्, अहिले नै फालिदिनुहोस्, नम्बर 1। दोस्रो हो अल्छीवाद। अल्छीवाद, ए पढ्न मन लाग्दैन, पढ्दा बुझ्दैन भने यो तिलाञ्जली दिनुहोस्। बुझ्नुभयो यो कुरा? मैले भनेको कुरा बुझ्नुभयो? के तिलाञ्जली दिनुहोस् त? यो चाहिँ अल्छीवाद। अर्को मोबाइलवाद। मोबाइल भने थाहा छ? मोबाइलवाद भने मोबाइलमा रमाउने, मोबाइलमा चाहिँ हल्लिने, मोबाइलमा चाहिँ पुरै टाइम किल गर्ने, त्यो पनि फाल्नुहोस्। र अर्को के हो, नकारात्मकवाद, नेगेटिभिजम। नकारात्मकवाद, म सक्दिनँ क्या हो, म अगाडि बढ्दिनँ क्या हो। यी चारवटा भोलिवाद, अल्छीवाद, मोबाइलवाद र नकारात्मकवाद, चारवटा वादलाई के गरौँ, चारवटा वादलाई के गरौँ, अहिलेदेखि नै के गरौँ त, तिलाञ्जली दिउँ, राइट? राइट, यति कुरा। खरदार कुन कुन क्लास लिनुपर्छ सर भन्नुभएको छ? खरदार त सेकेन्ड पेपर फुल पुरै, थर्ड पेपर पुरै। अब फर्स्ट पेपर लिने कुरा भएन, फर्स्ट पेपर जाँच दिइसक्नु भएको छ। फर्स्ट पेपरको लागि फेरि हाम्रो नयाँ क्लास भइरहेको छ। अर्को वर्षका साथीहरूको लागि हामीले नयाँ क्लास फेरि स्टार्ट गरिसकेका छौँ, खरदारको, नायब सुब्बाको, अफिसरको, ब्याङ्किङको सबै। तर तपाईँका लागि चाहिँ अहिले यो स्पेसल कमान्डो क्लास, लेखन सिप क्लास भनेको ओन्ली कसका लागि हो त भन्दा अहिले 1-1.5 महिनापछि जाँच दिनेका लागि, राइट? ल, यति कुरा भयो। बाँकी विषय मिराज एकाडेमीबाट एज अ होल टोटल कुरा सुन्नुहोस्। मिराज एकाडेमीबाट उहाँले जे जे भन्नुहुन्छ प्रत्येक विषय सुन्नुहोस्, उहाँले अन्तिम समयसम्म जे जे बोल्नुहुन्छ सुन्नुहोस्, किनकि तपाईँलाई मार्गदर्शन दिनका लागि सदा सर्वदा टिम तयार छ। तपाईँ चाहिँ आफ्नो तर्फबाट के हुनु पर्यो त भन्दा अब्बल हुनु पर्यो, आफ्नो तरिकाबाट के हुनु पर्यो त भन्दा बलियो हुनु पर्यो। आफ्नो तरिकाबाट बलियो हो भने मात्र के हुन्छ त, पास गर्न सकिन्छ। ल, बाँकी कुरा चाहिँ मिराज एकाडेमीले चाहिँ के गर्नुहुन्छ, आनन्द ढङ्गले, तपाईँलाई प्रष्ट ढङ्गले, तपाईँले मागेका कुरा, तपाईँलाई चाहेका कुरा, तपाईँलाई चाहिँ सम्पूर्ण कुराहरू के गर्नुहुन्छ, सहजीकरण गर्नुहुन्छ। र सबै कुरा सुन्नुहोस्। उहाँले चाहिँ क्लास कति बजी हुन्छ, कुन कुन सरले क्लास लिनुहुन्छ, कुन मोडालिटीबाट क्लास हुन्छ, र त्यसपछि आएर त्यति मात्रै होइन, त्यसपछि आएर हाम्रो चाहिँ वास्तविक रूपमा इक्जाम कतिखेर हुन्छ, इक्जामको चाहिँ लगायतका सबै कुरा, राइट? फर्स्ट पेपरमा नाम के हो बा, नाम चाहिँ आन जस्तो आन, यदि बाइदवे फर्स्ट पेपरमा आएन भने पनि रुनु पर्दैन, नआत्तिनुहोस्। फर्स्ट पेपरमा नाम नआए पनि तपाईँ आत्तिनु पर्दैन। 45वटा संस्थान छन्, 45वटा संस्थान मध्येमा 20वटाले विज्ञापन खोल्छ। कतिवटाले? 20वटाले विज्ञापन खोल्छ। त्यही छ, जिन्दाबाद, त्यही तपाईँले पास गर्नुहोस्। 7वटा प्रदेशले खरदारका खोल्छ, त्यही तपाईँलाई जिन्दाबाद, नआत्तिनुहोस्। यदि फेल भयो त के गर्ने, रुने, कराउने त, हाम फाल्ने त? नो, भयो त भयो, फेल भयो, के हुनु भएको छ र? के हुने पास हो के हुने फेल हो? हुने भने दुईवटा कुरा त हो, के पास हो के फेल हो, किन आत्तिनु भएको छ? हुने भनेकै दुईवटा कुरा हो, पास और फेल, 50% पास 50% फेल। के भएको छ र? आकाश खसिया छ? छैन। धरती फाटिया छ? छैन। मान्छे गएको छ? के भयो त? के पनि हुँदैन। फेल भयो त के भयो? तपाईँले अब नयाँ जोस एन्ड नयाँ जागरका साथ के गर्नुहोस्, मजाले पढ्नुहोस्। अर्को वर्षको क्लासको लागि नयाँ क्लास स्टार्ट गर्नुहोस्। किन आत्तिनु भएको छ? आत्तिने होइन। यो मैले भने नकारात्मक बात भने त्यही हो, यही त्यो त्यही हो फाल्ने। यहाँ म फेल भने यही हो, यही बात फाल्नुहोस् भने यही भोलि बात, अल्छी बात, मोबाइल बात, यही हो नकारात्मक भने त्यही हो। ल खत्तम, मेरो त खत्तम भयो, म फेल भएँ। फेल के भयो त? के भयो? लाइफ सक्यो? नो। जिन्दगी सक्यो? नो। आकाश खस्यो? नो। धरती फाट्यो? नो। अर्को वर्ष नदिने पाउने हुनुभयो? नो। उमेर गयो? नो। घरबाट गाली खाइयो? नो। अलिअलि गाली खान त खाइन्छ। ल बुझ्नुभयो नि विषयवस्तु बुझ्नु भएको छ? Right sir, Suman sir.
Sir, thank you very much.
Sir please अब हजुरबाट चाहिँ उहाँहरूलाई राय सल्लाह मार्गदर्शन दिनु पर्ला हजुर। अनि त्यसपछि आएर चाहिँ म अर्को क्लासमा जोइन हुन्छु, उहाँहरूलाई हजुरबाट चाहिँ सल्लाह सुझाव।
ल साथीहरूलाई
सर।
ल तपाईँहरूले आदरणीय गुरु आरपी सर है, आरपी सरसँग पढ्नुभयो। कक्षा कस्तो लाग्यो है? कक्षा कस्तो लाग्यो? ल त्यहाँ मैले एभ्री वानमा राख्दैछु, एभ्री वानमा लेख्नुहोस् है, एभ्री वानमा लेख्ने है, अरू साथीहरूले पनि देखौँ है। एभ्री वानमा लेख्नुहोस्, एभ्री वानमा लेख्नुहोस् है, एभ्री वानमा लेख्नुहोस्। धेरैजना कतिजना साथीहरू खतरा लाग्यो, खतरा लाग्यो, डेन्जर लाग्यो। ल केही पढेको छैन, अब पढ्ने। ल दामी लाग्यो। ल ल अब हेर्नुहोस् है, अब तपाईँहरू यहाँ केही साथीहरू पुराना साथीहरू पनि हुनुहुन्छ, केही पढिराख्नु भएको, केही भनेको अब मिरासमा जोडिने कि मिरासमा पढ्ने कि भनेर सोच्ने होइन, पढ्ने कि भनेर सोच्ने साथीहरू हुनुहुन्छ है। केही साथीहरू यहाँ पढिराख्नु भएको छ, केही साथीहरू मिरासमा पढ्ने कि नपढ्ने कि होइन, मिरास कस्तो होला भनेर सोचिराख्नु भएको साथीहरू पनि हुनु होला नि त। ल पढिराख्नु भएको साथीहरूले मिरास कस्तो लाग्यो होइन, मिरासको क्लासहरू इफेक्टिभ छ कि छैन है, त्यो पनि लेख्नुहोस् एभ्री वानमा। म त एभ्री वानमा छोडिदिन्छु है, त्यो पनि लेख्नुहोस्। मिरासको क्लास प्रभावकारी छ भने प्रभावकारी छ भनेर लेख्नुहोस्, छैन भने छैन भनेर लेख्नुहोस्, गतिलो छैन, राम्रो लागेन भनेर लेख्नुहोस् होइन। कुरा क्लियर हो नि त है। ल राम्रो छ, एकदम राम्रो छ, बेस्ट छ सर, एकदम राम्रो इफेक्टिभ छ है, छ सर राम्रो छ, बट सेकेन्डको क्लास लिएको छैन, अब लिने, अब लिने है, एकदम राम्रो लागिरहेको छ सर, म 2 मन्थदेखि पढिरहेको छु, ओके ल है, बेस्ट छ सर, राम्रो छ ल ल नजुदाउँदैन, क्लास जुदाउँदैन है, ल बुझिरहेको छु है। फर्स्ट पेपरको भने सुरुवात छ, ओके ल लिखितको सुरुवात छ, फर्स्ट पेपरको राम्रो छ तयारी, ठिक छ ल है। आज सजिलो, आज फर्स्ट डे हो ल, ओके ल। अब हेर्नुहोस् त्यसो भए अब हामी के गर्छौँ, कमान्डो लिखित फोकस, लिखित फोकस गर्छौँ। कसलाई? 2082 को भ्याकेन्सीलाई है। 2082 सालको तयारी गर्ने, 2082 सालको अस्ति भर्खर हिजो परीक्षा दिनुभएको साथीहरूलाई हामी के गर्छौँ, लिखितलाई फोकस गर्छौँ। अर्को भनेको हामीसँग 2083 फोकस्ड ब्याच पनि छ, ब्याच हो दुइटै हो, 2083 फोकस ब्याच पनि हामीले सुरु गरिसकेका छौँ। अब भोलिबाट, आज ओरिएन्टेसन भयो, भोलिबाट तपाईँको 2082 सालको लिखित फोकस पनि हुन्छ है। ल अब तपाईँहरूले लिखित पनि पढे पनि भयो, 2083 सालको लागि पढे पनि भयो, तपाईँहरूलाई जुनमा जोडिन मन लाग्छ त्यसमा जोडिन सक्नुहुन्छ है। ल अब तपाईँको पहिला कुरा हामी के गरौँ, लिखित फोकसको कुरा गरौँ है। लिखित फोकस्ड, यो चाहिँ तपाईँको 2082 सालको हिजो भएको एक्जाम पास हुने, हिजो भएको एक्जाम पास हुने साथीहरूलाई होइन, पास हुन्छु, पास हुने है। ल अब लिखित फोकस चाहिँ तपाईँहरूको यो भनेको है खरिदारको लिखित परीक्षासम्म, लिखित परीक्षासम्म हो, परीक्षासम्म पढ्न पाइन्छ हो। हरेक हप्तामा हरेक हप्तामा तपाईँको शनिबार र आइतबार परीक्षा, हरेक हप्तामा शनिबार र आइतबार परीक्षा हो, हरेक हप्तामा शनिबार र आइतबार परीक्षा है। अनि त्यसै गरी त्यसको तपाईँको हरेक दिन 1 देखि 2 वटासम्म कक्षा हो, हरेक दिन तपाईँको कक्षा 1 देखि 2 वटासम्म आवश्यकता अनुसार है। अनि जोइन गर्ने बित्तिकै यहाँ सुन्नुहोस् है, जोइन गर्ने बित्तिकै, जोइन गर्ने ध्यान दिनुहोस् है, बित्तिकै फुल कोर्सको भिडियो, फुल कोर्सको भिडियो सुरुमै, भिडियो के सुरुमै हो। अनि विषयगत परीक्षा हो, विषय शनिबार आइतबार विषयगत है, वस्तुगतको कुरा गर्दै वस्तुगत त सजिलै जसले पनि गर्छन् हो, गुगल फर्ममा यसो दुई चारवटा क्वेसन हालेपछि वस्तुगत परीक्षा भइगयो। हाम्रो सिस्टम के छ मिराज एकाडेमीको? विषयगत परीक्षा हो, विषयगत परीक्षा शनिबार र आइतबार हो। अनि त्यसको तपाईँको live copy checking feedback, live copy checking feedback, live copy checking feedback, तपाईँको फिडब्याकमै लास्टमा तपाईँको कपी देखाएर तपाईँको कपी लाइभ कपी चेक गराउने हाम्रो सिस्टम हुन्छ है। ल अब फिजिकल हुन्छ कि अनलाइन हुन्छ भन्नुभएको छ एक्जाम। अब हप्ता 2 हप्तासम्म हामी अनलाइनै गर्छौँ, हामीले नयाँ सिस्टम नयाँ ठाउँ सरेको छौँ है। त्यो हुँदैन, 3 चोटिसम्म दिनु पर्दैन भन्ने हुँदैन है, दिनुपर्छ, भरेकोचोटि दिनुपर्छ। ल यहाँ सुन्नुहोस् एकछिन, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, ठिक छ। यो भयो लिखितको कुरा। अब यसमा टिचर को को भन्दा टिचर आरपी सर हो, अनि Dipendra sir, Yadav sir math, Yadav sir math हो, अनि आरपी सर म्याक्सिमम टपिकहरू आरपी सर, अनि संविधान चाहिँ दिपेन्द्र सर, संविधान दिपेन्द्र सर र तपाईँको शिव सर, शिव सर चाहिँ क्युए है। ल यो तपाईँको फ्याकल्टी मेम्बर हुनुहुनेछ है, यो फ्याकल्टी मेम्बर हुनुहुनेछ। अब जसका लागि यो लिखित मात्रैको, लिखित मात्रै फोकस, फीको स्ट्रक्चर कति छ त भन्दा फी स्ट्रक्चर हो, फी स्ट्रक्चर भनेको चाहिँ तपाईँको 5000, 5000मा हामीले 1000 रुपियाँ डिस्काउन्ट गरेर 4000, तर भोलि भर्ना गर्नेलाई मैले एक्स्ट्रा 1000 रुपियाँ डिस्काउन्ट गरेको छु, भोलि भर्ना गर्नेलाई 3000सम्म हो, सम्म भोलि भर्ना गर्ने, भोलि भर्ना गर्ने हो, भोलि भर्ना गर्नेलाई 3000सम्म, 3000सम्ममा तपाईँले लिखित खरिदारको दोस्रो र तेस्रो पत्र कोर्स कम्प्लिट तपाईँको प्याकेज परीक्षासम्म पाउनुभयो 3000 रुपियाँमा है। 3000 रुपियाँमा तपाईँले कोर्स कम्प्लिट प्याकेज हरेक हप्तामा 2 दिन परीक्षा है, 2 दिन परीक्षा, 2082 सालको यो भ्याकेन्सी यो परीक्षा लक्षित है। अनि यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, ल ल यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ध्यान दिनुहोस्। अनि अलरेडी पढिराखेकोले पढ्दैन, अलरेडी एडमिटेडले पैसा तिर्न पर्दैन है, पैसा तिर्न पर्दैन, ठिक छ। ल अलरेडी एडमिटेड भर्ना गरिसकेको है, ल भर्ना गरेकोले अलरेडी एडमिटेडले पैसा तिर्न पर्दैन, एडमिट नभएको विद्यार्थीले मात्रै पैसा तिर्नु होला है। 3000मा भोलिसम्म भर्ना गर्ने विद्यार्थीलाई 3000 रुपियाँको लिखित कमान्नु हो, यो भयो 3000 रुपियाँको कुरा भयो। अर्को भनेको एक वर्षे, अब एक वर्षे खरिदार, अब यो पालिको दिइनँ मैले, अर्को वर्षको तयारी गर्छु, एक वर्ष तयारी 2083 सालको लागि तयारी गर्छु भन्नुहुन्छ भने चाहिँ सेम, अब त्यसमा जिके आइक्यू पनि इन्क्लुड भयो, जिके आइक्यू पनि इन्क्लुड भयो, सबिन सर, कुमार सर लगायतको जिके आइक्यू, इन्जिनियर यादव सरको जिके आइक्यू पनि इन्क्लुड भयो। यसमा चाहिँ तपाईँको 7000मा 1000 रुपिस डिस्काउन्ट गरेर 6000 हो, 6000मा तपाईँले आज भर्ना गरेर ठ्याक्कै एक वर्षसम्म पढ्न पाइन्छ यो 6000मा है। 3000मा लिखित कमान्डो भयो, लिखित कमान्डो यसो हेर्दाखेरि त यो एक वर्ष पढ्न पाउने ऊ लाग्छ होइन, तर कमान्डो भनेको स्पेसलाइज हुन्छ नि त, कमान्डो भनेको अलिकति के हुन्छ, स्पेसलाइज हुन्छ। ल है, नासु र खरदारमा के फरक छ भन्नुभएको छ? नासु दाई खरदार भाइ है, नासु दाई खरदार भाइ, त्यति फरक। ल है, ल एक वर्ष तयारी। ल यसरी तपाईँ जोइन गर्नुहोस् 6000मा, 6000मा तपाईँ एक वर्ष अब मिरासमा जोडिन खोज्नु भएको छ भने 6000मा तपाईँले एक वर्ष पढाइ तयारी गर्न सक्नुहुन्छ। अब लाइफ टाइम पनि तयारी गर्ने अवसर पनि छ, लाइफ टाइम तयारी गर्ने पनि कसैको छ, लाइफ टाइम नाम ननिस्केसम्म जोइन गर्ने पनि अप्सन छ, कसैलाई मन छ। ल मैले यहाँ कसैलाई मन छ भने भन्नुहोस् है, त्यो कुरा पनि जान्ने मन छ भने भन्नुहोस्। ल मैले तपाईँहरूलाई क्युआर कोड देखाएको छु, क्युआर कोड मैले सेयर गरेको छु। ल जो जो साथीहरू एडमिसन गर्न चाहनुहुन्छ तपाईँहरूले स्क्रिनसट लिनुहोस् है, स्क्रिनसट लिनुहोस्। जो जो साथीहरूले एडमिसन गर्न चाहनुहुन्छ स्क्रिनसट लिनुहोस् है। सर सिलेबसमा के के फरक हुन्छ? सेम नै हुन्छ, अलिक फरक छ, म्याथ फरक छ, म्याथ छ खरदारमा, तपाईँको कार्यालय व्यवस्थापनको अलिक टपिकहरू अलिक बढी छन् है। खरदार सबै कुरा मिक्स मार्क्स छ, नासु अलिकति स्पेसलाइज छ है। खरदार भनेको एउटै एउटै पढ्ने हो सबैले, नासुमा चाहिँ अलिकति फरक छ, तर हामीले पे गरिसकेकोले पे गर्नु पर्दैन है। ल लिनुभयो स्क्रिनसट? मैले त 10,000 तिरेँ, 10,000 नाम ननिस्केसम्म तिर्नुभयो होला नि त, नाम ननिस्केसम्म तिर्नुभयो होला नि त है। ल सर मैले त एक वर्षको लागि पे गरेको भन्नुभएको छ, ओके ठिक छ, एक वर्षको लागि पे गरेको लाइभ नाम ननिस्केसम्म पे गर्नुभएको साथीहरूले पढ्नु पाइयो है। ल पढ्न पाइयो, ठिक छ। ल ओके, ल यहाँ क्युआर कोड देखाएको छु मैले तपाईँहरूलाई यहाँनिर फोन पेको क्युआर कोड देखाएको छु है, हाम्रो ग्लोबल आइएम ब्याङ्कको एकाउन्ट डिटेल्स देखाएको छु है। ल अब तपाईँहरूले एडमिसन गर्नुहोला र पेमेन्ट गरेर स्क्रिनसट पठाउनु होला है। ल क्लास टाइम भन्नुभएको छ, ल क्लास टाइम है, क्लास टाइम चाहिँ लिखित चाहिँ तपाईँको बेलुका 7 देखि 10, जीके बिहान 5 देखि 6, आइक्यू बेलुका 6 देखि 7, 6 देखि 7 हो, आइक्यू बेलुका 6 देखि 7 यो समयमा है। दैनिक रूपमा तपाईँको यो समयमा क्लास हुन्छ। कमान्डो क्लास पढ्नेले यो समय, अब जीके आइक्यू पनि पढ्नेले यो समय है। ल नासुको क्लासको टाइमिङ पनि यही हो, नासुको पनि त्यही हो, जीके आइक्यू सेम हुन्छ, लिखित फरक हुन्छ। नासुको जीके आइक्यू के हुन्छ, सेम हुन्छ, लिखित फरक हुन्छ है। ल अब तपाईँहरूले भौतिक, हाम्रो अब भौतिक कक्षा पनि सुरु गर्दैछौँ हामी। अब 2 हप्ता जति, 2 विक जतिमा हामी भौतिक कक्षा पनि हामी सुरु गर्दैछौँ। भौतिक कक्षा 2083 सालको लागि हो, तपाईँहरू 2083 सालको लागि हामी भौतिक कक्षा पनि सुरु गर्दैछौँ है। 2 विक जतिमा हाम्रो सिटिसी मल सुन्धारा 9th floor हो, काठमाडौँ सबै देखिने भ्यू भएको स्पेस हामीले लिएर अब भौतिक कक्षा हामीले सुरु गर्दैछौँ है। तपाईँहरूले एकदमै राम्रो भ्यू सहितको फिजिकल क्लास मिरास एकाडेमी लिन पाउनुहुन्छ है, फिजिकल क्लास लिन मन छ भने है। ल 2 हप्ता जतिमा हामी सुरु गर्दैछौँ, ठिक छ। ल यो पनि मैले जानकारी गराएँ तपाईँहरूलाई। यो सुरु हुने बेलामा है, सुरु हुने बेलामा स्पेसल डिस्काउन्ट पनि म दिन्छु है, स्पेसल डिस्काउन्ट पनि दिन्छु, बुझ्नुभयो कुरा है। यो चाहिँ तपाईँहरूलाई स्टे ट्युन्ड है, स्टे ट्युन्ड भन्नलाई मैले भनेको है। ल भौतिक कक्षा पनि 2083 साललाई लक्षित गरेर हामीले सुरु गर्दैछौँ। नासु खरदार र ब्याङ्किङको हामी सुरु गर्छौँ है। ल ठिक छ। काठमाडौँको भ्यू धरहराको छेउबाट देखिने गरेको हाम्रो भौतिक कक्षा हुनेछ है त, ठिक छ। ल ओके, अब तपाईँहरूले केही थप जिज्ञासा छ भने हाम्रो यो हेल्पलाइन नम्बरमा मेसेज गर्नुहोला, वाट्सएप भाइबर मेसेज गर्नुहोला। अनि क्युआर पे गरिसकेपछि स्क्रिनसट पनि पठाउनु होला, स्क्रिनसट पठाउनु होला हो। अब हामी भोलिबाटै सुरु गर्छौँ, भोलिबाटै हामी रिजल्ट कुर्दैनौँ है, रिजल्ट कुर्दैनौँ। रिजल्ट कुरेर पास हुन्छु कि फेल हुन्छु भनेर अहिले धर्म रहने मान्छेले तयारी गरेर हुँदैन। पास भए पनि फेल भए पनि तयारी गर्छु भन्ने हिसाबले आँट गरेर आउनु होला, त्यो मान्छेले नाम निकाल्छ। योपालि नाम ननिस्के पनि है, सर रिप्लाई गर्नुहुन्न त, मैले गरेँ त नि, रिप्लाई गर्नुहुन्न भन्ने कुरा चाहिँ मैले गरेँ। सर खै दरको फेरि न कुन कुन सब पढ्ने भन्नुभएको छ। खरिदारको लिखित पढ्नुपर्छ, म्याथ पढ्नुपर्छ, जिके पढ्नुपर्छ, आइक्यू पढ्नुपर्छ है। सर अनलाइनबाट सिफ्ट भएर फिजिकल लिन मिल्दैन यो आउने एक्जामको लागि भन्नुभएको छ। अनलाइनबाट सिफ्ट भएर फिजिकल लिन मिल्दैन। अब त्यो दुइटैलाई हामीले म्यानेज गर्नुपर्छ, हेरौँ है त। ल अब सम्पर्कमा स्टे ट्युन्ड है। ल फुल कोर्स लिएकोले कहिलेसम्म पढ्न पाइन्छ भन्नुभएको छ। तपाईँले कुन कोर्सको कुन ब्याचको लागि भर्ना गर्नुभएको त्यतिखेरसम्म पाइन्छ। अब 1 इयर ब्याच भर्ना गर्नुभएको छ भने 1 इयरसम्म पाइयो, जुन दिन भर्ना गर्नुभएको छ त्यो। लाइफ टाइम ब्याच भर्ना गर्नुभएको छ भने नाम ननिस्केसम्म पाइयो हो। अनि कोर्स ब्याच अब एक्जामसम्म ब्याच भर्ना गर्नुभएको छ भने एक्जामसम्म पाइयो, बुझ्नुभयो? जुन ब्याच तपाईँले भर्ना गर्नुभएको छ त्यही ब्याचसम्म पाइयो है। फेल भयो भने क्लास लिङ्क आउँदैन सर? आउँछ, आउँछ। तपाईँको हामीले पेमेन्ट लिइसकेर हामीले कक्षा पढाउनलाई पेमेन्ट लिएको हो। तपाईँ पास हुनुहोस् फेल हुनुहोस् मतलब भएन, हामी पढाउँछौँ, हामी पढाउँछौँ। कोही साथीले म फेल भयो भने जोइन गरेर नपाउला कि भनेर सोच्नु भएन है। ल 2083 को खरिदारसँग नजुधाउनु होला, जुझ्दैन है। लुम्बिनीको लागि भरेको अब कहिलेसम्म हुन्छ क्लास भन्नुभएको छ। तपाईँले कहिलेसम्मको लागि एडमिसन गर्नुभएको तबसम्म हुन्छ। सर मैले 3वटा मात्रै पढ्दैछु त, हो अहिले तपाईँको 3वटा क्लास भइरहेछ है, 3वटा जिके, आइक्यू र लिखित 3वटा क्लास भइरहेछ हो। ल अब कुन सब्जेक्ट हुन्छ यसपछि भन्नुभएको छ। आज छैन, आज छैन। फिजिकल नि केमा सेम, फिजिकलको सेम हुँदैन है, फिजिकलको बढी हुन्छ। फिजिकलको ल फिजिकल पढ्न चाहनुहुन्छ भने फिजिकल पढ्न चाहनुहुन्छ भने 2 विक, 2 हप्ता जति हामी, 2 हप्ता जति पछाडि हामी फिजिकल क्लास हामी लन्च गर्दैछौँ। 2 हप्ता जति तपाईँहरूले कुर्नु होला है। ल खरदारको एक्जाम स्टेप 3वटा हुन्छ है सर भन्नुभएको छ। पहिला फर्स्ट पेपर अनि त्यस पछाडि रिटर्न अनि त्यस पछाडि इन्टरभ्यू, 3वटा हुन्छ। पुरानोलाई फिजिकल क्लास डिस्काउन्ट छ, सबै डिस्काउन्ट सिस्काउन्ट सबै म्यानेज गर्छौँ हामीले, सबै कुरा फिगर आउट गर्छौँ। पहिलो ब्याचलाई हामीले विशेष छुट पनि दिन्छौँ है। ल ओके सर, लुम्बीको दुई सेकेन्ड फी कति हो सर भन्नुभएको छ। यही हो 3000 रुपियाँ। लुम्बिनीको पनि तपाईँको सेमै छ, सेमै खरदारको रिटर्नै पढ्ने हो, यही पढ्ने हो है। दुई चारवटा टपिकहरू आफै पढिनु भइहाल्छ है। ल सर आज क्लास छैन किन सर? आज फर्स्ट डे हो, एडमिसन गरिसक्यो, एक्जाम आउन लागिसक्यो सर हो। आज अनि फर्स्ट डेमा तपाईँहरूलाई रिफ्रेस गराउनु परेन, पहिला पहिला तपाईँहरूलाई रिफ्रेस गराउनु परेन है। ल